कृषि शाखा प्रमुख शुनिल कुँवर सर पनि हुनुहुन्छ। यो सफाइ अभियानमा उहाँ पनि सक्रियताका साथमा आज आउनु भएको छ। सर, नगरपालिकाको समग्र सुन्दरतालाई कायम राख्नका लागि यहाँको विचारमा आम नागरिकले र हामी स्वयं यहाँ बस्ने सम्पूर्णले के कुराहरूमा ध्यान दिन जरुरी छ जस्तो लाग्छ?
ए हजुर नमस्कार। हाम्रो चाहिँ अहिले कमलबजार नगरपालिकालाई स्वच्छ सफा राख्नको लागि यहाँ स्वयं आफै व्यापारीज्यूहरू र यहाँ जो जो जसको जसको घर छ उहाँहरूले आफैले यो चाहिँ हामीले अहिले सुरुवात गरिदिएको छ कमलबजार नगरपालिकाले एउटा चाहिँ बजारलाई सुन्दर सफा राख्नको लागि।
हजुर।
त्यसै गरेर उहाँहरूले यहाँ चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले जसको जसको यहाँ घर छ र उहाँहरूको जसले व्यापार गर्नुभएको छ उहाँहरूले आफैले सेल्फ आफ्नो चाहिँ फोहोर चाहिँ जम्मा गर्ने, घर नजिकै यसरी नफालेर यहाँ चाहिँ थुप्रै फोहोर देखियो कि बजारमा एकदम धेरै फोहोर, एकदम धेरै फोहोर देखियो।
हजुर।
उहाँहरूले चाहिँ यसरी नफालेर फोहोरलाई एउटै ठाउँमा कलेक्सन गर्ने अनि कलेक्सन गर्ने एउटा ठाउँमा राख्ने र चाहिँ हाम्रो चाहिँ नगरपालिका मार्फत चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ के अरे साधनहरू जस्तै नगरपालिका टिप्पर छ या छैन अर्को चाहिँ ट्र्याक्टरले चाहिँ त्यो फोहोरलाई त्यहाँ उहाँहरूले चाहिँ राखेको फोहोरलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ लिएर चाहिँ एकदम टाढा जस्तो चाहिँ हाम्रो चाहिँ टाढा चाहिँ एकदम टाढा चाहिँ फाल्नु पऱ्यो।
हजुर। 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 हजुर।
यो चाहिँ एकदम बजार चाहिँ एकदम फोहोर छ।
हजुर।
चाहिँ कमलबजार नगरपालिका एकदम सुन्दर हुनुपर्थ्यो तर चाहिँ एकदम फोहोर छ कि यता फोहोर देखियो।
हजुर।
हामीले चाहिँ बिहान 7 बजेदेखि चाहिँ अहिलेसम्म हाम्रो नगरपालिकाको पुरै कर्मचारी अनि हाम्रो सुरक्षाकर्मी, हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो चाहिँ हाकिम साहब सबै लागेर चाहिँ अहिलेसम्म सरसफाइ गरिरहेको छौँ।
हजुर।
अब चाहिँ यो चाहिँ हामीले एउटा बाटो देखाइदिएका छौँ र चाहिँ यहाँको चाहिँ व्यापारीहरू उहाँहरूले चाहिँ आफैले चाहिँ एकदम चाहिँ आफ्नो चाहिँ फोहोर चाहिँ आफैले चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
हस्। सर, एउटा नागरिकको बुझाइ के छ भने हामीले नगरपालिकालाई कर तिरेका छौँ तर सफाइको व्यवस्थापन त नगरपालिका पो गर्ने हो भन्ने खालको एउटा अबुझाइ छ होइन। यो कुरा चाहिँ कसरी उनीहरूलाई चाहिँ हाम्रो पनि नगरपालिकाको हो भनेर क्लियर कसरी हुने होला कि?
यो कर त तिर्नुपर्छ, तिर्ने कुरा होइन त राज्यको कर चाहिँ तिर्नै पर्छ। एक त तपाईँको चाहिँ नागरिक भइसकेपछि तपाईँको चाहिँ एउटा चाहिँ व्यापार व्यवसाय तपाईँको चाहिँ घरहरू बनायो भने चाहिँ कर चाहिँ सबैले तिर्नुपर्ने हुन्छ। तर चाहिँ नगरपालिकाले भनेको चाहिँ एउटा बाटो देखाउने काम मात्र हो क्या।
हजुर।
तपाईँको चाहिँ फोहोर फाल्नुहुन्न, फोहोर भयो भने धेरै किसिमका रोगहरू एउटा चाहिँ एउटा फोहोर त फोहोरै हुने भयो, अर्को किसिमको चाहिँ त्यो फोहोरले गर्दाखेरि धेरै किसिमका रोगहरू लाग्छन् र अर्को किसिमले गर्दाखेरि चाहिँ यहाँ फोहोर छ भने चाहिँ अरू बाहिरबाट आउने मान्छे पनि हेर्ने मान्छे पनि अलिक कस्तो नरमाइलो रहेछ भनेर सोच्छ।
हजुर।
त्यो भएर चाहिँ नि नागरिकले चाहिँ नगरपालिकाले चाहिँ एउटा हामीले चाहिँ बाटो देखाइदिएका छौँ, तर नागरिकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फोहोर चाहिँ आफै व्यवस्था एउटै बरु एउटा ठाउँमा जम्मा मात्रै गरिदिने, उहाँहरूले ल्याएर चाहिँ जम्मा गरिदिने, त्यहाँदेखि चाहिँ बरु त्यहाँदेखि चाहिँ सम्बन्धित ठाउँमा उठाएर चाहिँ फाल्ने चाहिँ बरु हामीले चाहिँ पालिकाको जिम्मा हो सर।
हजुर। उठाउने काम नगरपालिका। हस्, धन्यवाद सर।
हवस्, धन्यवाद सर।